ला ला, एक्सिडेन्ट भयो, एक्सिडेन्ट भयो। ला ला, एक्सिडेन्ट भयो यार, एक्सिडेन्ट भयो यार, एक्सिडेन्ट भयो यार। ओ my God, accident भयो यार, मा कसम। ओ my God,
नानी बस्नु है बाबु,
हजुर, ओ my God.
नानी यता भित्रै बस्नु है।
हुन्छ हुन्छ,
नानी झर्यो
नाना माथि ठोक्यो नि।
ए
ओ my God, हेर्दा हेर्दा यार एक्सिडेन्ट भयो हेली।
नानी यो बालबेसीमा हो।
हट, ओ my God, हातै कामिरहेछ यार, के भन्नु के नभन्नु यार।
नानी यो लगायत कतिले यो त्यति हुने हो, कति मान्छेले
ओ my गड, मान्छे चाहिँ के भयो भएन यार,
त्यो त कसले के गरेको होइन नि।
मान्छे चाहिँ के भयो भएन, एक्सिडेन्ट भयो यार हेली।
ल ल नानी हो बस्नु है।
मा कसम, भिडियो बनाउँदा बनाउँदा एक्सिडेन्ट भयो यार।
गाडी त नपरेछ
हेर्नुहोस् न गाइस, पुरा एक्सिडेन्ट भयो यार बालाबेसीमा,
हो नि त नानी।
हातै काम्यो यार, मा मान्छे के भयो भएन यार,
के हुन्छ भने नानी बात जाँदैछ।
हेर्दा हेर्दा एक्सिडेन्ट भयो।
लु यो यहाँनिर एकदमै नसोचेको दुर्घटना भयो। काठमाडौँबाट 2 नम्बर वडा केपिलासगढी 2 नम्बर वडा बालाबेसीमा चाहिँ यहाँनिर लास लिएर आएको हेलिकप्टर चाहिँ यहाँनिर बस्ने क्रममा मान्छेहरू निस्किसकेको र अलिकति सार्ने क्रममा चाहिँ हेलिकप्टर यहाँ पल्टिएर चाहिँ दुर्घटना भएको छ। यहाँ बडा नसोचेको दुर्घटना भयो। यो के कारणले भन्ने कुरो यहाँ खुल्न आएको छैन। यो के समस्या, के प्राविधिक समस्या हो भनेर यसले हामीले यहाँनिर हेरिरहेका छौँ। यो केपिलासगढी, खोटाङ जिल्ला केपिलासगढी वडा नम्बर 2 बालाबेसी भन्ने ठाउँमा चाहिँ यसरी हेलिकप्टर दुर्घटना भएको छ। तपाईँहरूलाई म यहाँ प्रत्यक्ष देखाउन चाहन्छु। हेलिकप्टर यहाँ छेद विच्छेद भएको छ, टुक्रा टुक्रा भएको छ। तपाईँले देख्न सक्छ। यहाँ मान्छेहरू मानवीय क्षति भने यहाँनिर भएको छैन भन्ने कुराहरू आएको छ। यहाँ एकजनालाई चाहिँ केही घाइते हुनुभएको छ भन्ने कुराहरू छ। हामी यहाँ लाइभ प्रत्यक्ष प्रसारणमा छौँ। यो के कारणले भन्ने कुरा यहाँनिर यसको सम्बन्धित प्राविधिक अनुसन्धानले नै यहाँनिर निकाल्ला।
यहाँनिर हेलिकप्टर यहाँ छेद विच्छेद अवस्थामा छ। यहाँनिर केही बाँकी रहेन, टुक्रा टुक्रा भएको छ सबै।